मैले धेरैचोटि अप्रोच गरिसकेँ हाम्रो के अरे केपी ओली सरलाई आइदिनुहोस् भनेर, किनभने उहाँको त्यो विपक्षीलाई गाली गर्ने चिजहरू ठ्याक्कै हाम्रो फर्मेटसँग मिल्छ भनेर होइन, धेरैचोटि मैले भनिसकेँ। उहाँसँग त्यो अप्रोच पुग्यो पुगेन थाहा छैन, तर उहाँलाई के चाहिँ रियलाइज भइरहेको छैन भने त्यहाँ 25-30 लाख युवाहरू छन् है, त्यहाँ म त्यो प्लेटफर्म म टेक्नुपर्छ भन्ने उहाँलाई रियलाइज भइरहेको छैन। अरू शीर्ष नेताहरूलाई पनि मैले धेरैचोटि अप्रोच गरिसकेँ, उहाँहरू हाम्रोमा गेस्ट आउन सुद्धा हिचकिचाउनुहुन्छ, जबकि देशको सर्वोच्च पदमा रहेका मान्छेलाई बोलाएर त्यो तुच्छ स्तरको रोस्ट त हामी पनि हान्दैनौँ। गगन थापालाई बोलायो अब बाख्रा भन्ने भयो त्यसले भन्ने पहिलो आउँदो रहेछ क्या उहाँको दिमागमा होइन। घर परिवारका कुराहरू सामाजिक सञ्जालमा आउन थाल्यो, मेरो व्यक्तिगत कुराहरू सामाजिक सञ्जालमा आउन थाल्यो अथवा मैले ल्याउन थालेँ भनेदेखि चाहिँ त्यहाँबाट डिजास्टर स्टार्ट हुन्छ। जस्तो मेरो जुन दिन एक्सिडेन्ट भएको त्यो दिन त्यस्तै त्यही प्रकृतिको कतिवटा भएको थियो थाहा छैन, तर त्यो दिन 1500वटा दुर्घटना भएर रहेछ कि हाइलाइट भयो एउटा मात्रै।
यहाँको
तपाईँका हरेक इमोसन्सहरू पोख्ने ठाउँ होइन रहेछ क्या सोसियल मिडिया चाहिँ होइन। त्यसपछि मैले कन्ट्रोल पनि गरेको छु। म त्यो बालेनजीकै त्यो सिचुएसन जुन हाम्रो दोहोरी चल्यो नि त्यो बेलादेखि नै मैले धेरै कम मैले स्ट्याटस लेखेपछि कमेन्ट के आएको छ भनेर कहिले पनि हेर्दिनँ सर। कसैले मुखै छोड्छ भने चाहिँ उसको रोजगारी लगाइहाल्नुपर्छ जस्तो लाग्छ होइन। कल चाहिँ के अरे भण्डारीको पैसा मागुङ्गा बोलेगा वो इन्डियन आर्टिस्ट लेखेगा भन्ने जोकहरू थियो। कम्पिटिसन पनि त सही टिमसँग गर्न मजा आउँछ नि त।
विशाल, सबैभन्दा पहिले शिलापत्रमा स्वागत छ यहाँलाई।
Thank you very much.
के छ हाल खबर?
अहिलेसम्म ठिकठाक छ, अलिअलि बेहाल नै छ। स्टुडियो बनाउँदैछौँ, सेटअपहरू बनाउँदैछौँ। सोको कामले गर्दाखेरि चाहिँ अलिकति पिक our छ, यही बेलामा स्पोन्सरहरूदेखि लिएर हरेक चिजमा अब त्यो दौडधुप चलिरहेछ।
हो, कमेडी नाइट्स विथ च्याम्पियन नामै त्यो दिनुभएको छ।
हजुर हजुर हजुर।
तयारी कहाँ पुग्यो यतिखेर?
अहिले हाम्रो सेटको काम अब 5 दिनको काम बाँकी छ। 3-4 दिन लाइटिङ गर्न लाग्ला, अनि अब त्यसको टचअप सबै त्यो सेट बनेर लाइटिङ गरिसकेपछि फेरि फाइनल टचअप हुन्छ, क्यामेरा राखेर कहाँ कहाँ त्यो लिकेजहरू खराबीहरू देखिन्छ, त्यो सबैलाई ट्रिट गर्दाखेरि 10 देखि 12 दिनको स्टुडियो रेडी हुने टाइम बाँकी छ। अनि त्यसपछि सुटिङमा जान्छौँ हामी।
नयाँ सा नयाँ जीवन।
कमेडी क्षेत्रमा यहाँलाई चाहिँ कसरी लिने हामीले? कमेडी क्षेत्रको व्यक्ति भन्ने कि सञ्चार क्षेत्रको व्यक्ति भन्ने कि पहिलो त यहाँलाई कसरी चिन्ने?
होइन, म चाहिँ प्योरली निर्देशक र होस्ट मात्रै भनेर आफूलाई चिनाउँछु, तर कमेडीसँग एसोसिएट भइरहोस् मेरो नाम चाहिँ भन्ने एउटा लोभ छँदैछ जहिले पनि। जस्तो कमेडी च्याम्पियन सिजन 1 देखि म त्यही सोको डिरेक्टरको रूपमा चिनिएँ। हालाकि मैले अरू थुप्रै कामहरू गरेको छु, जस्तो म्युजिक भिडियोजहरू 300-400 बनाएको छु। त्यसले त्यो परिचयभन्दा पृथक परिचय चाहिँ मेरो कमेडी च्याम्पियनको यो 2-3वटा सिजन गरिसकेपछि भएको छ। त्यो कमेडीबाट मेरो नाम अलग त गर्न सकिँदैन, तर मलाई कमेडियन भन्नु भन्दाखेरि पनि म त्यो प्लेटफर्मको ओनर अथवा त्यसको निर्देशक भनेर चिनिन पाउँदा चाहिँ अलि बढी खुसी लाग्छ।
उसो त यहाँको भनौँ न करियर त धेरै अगाडि सम्भवतः नेसनल टेलिभिजनबाट सञ्चारकर्मीको
अझ अगाडि मेरो सुरु भएको च्यानल नेपालबाट सर। नेसनल टेलिभिजन मेरो करियरको तेस्रो स्टेसन थियो। म च्यानल नेपाल थिएँ। च्यानल नेपालबाट त्यो बेलामा एउटा भारतको रिजनल च्यानल नेपालबाट अपरेट हुन्थ्यो, नेपाल वान भन्ने। नेपाल वानमा गएँ अनि नेपाल वानबाट म नेसनल टिभी गएको थिएँ।
त्यो समय नेपाल वानमा यहाँ जोडिनुको कारण के थियो, के रूपमा जोडिनु भएको थियो?
हजुर। म चाहिँ टेलिभिजन प्रस्तोताको रूपमै थिएँ। नेपाल वानमा चाहिँ म लाइभ सो चलाउँथेँ एउटा, त्यो त्यतिखेरको एकदम ट्रेन्ड थियो क्या कलिङ सो चलाउने।
हो हो हो,
हुन त आज त्यो फेज आउट भइसक्यो त्यो कलिङ सो चाहिँ, केही च्यानलमा अझै पनि चल्छन् होइन।
त्यही पनि चलाउँछन्।
त्यो बेलामा चाहिँ त्यो कलिङ सोको एकदम चाम थियो। अनि म चाहिँ मेरो ड्युटी भनेको 4:30मा पुगेर 5 देखि 6को लाइभ सो सिद्ध्याएर निस्किन मिल्थ्यो। म एकदम थोरै घन्टाको स्यालेरी खानेमा पर्थेँ त्यतिखेर।
ए
अनि जे होस् रमाइलो थियो ती दिनहरू। अब त्यो समय त्यसरी बित्दै बित्दै गयो। एउटा त्यो ट्रेनिङ फेज थियो जसले चाहिँ यो ठुलो प्रोजेक्ट गर्नको लागि चाहिँ मलाई ट्रेन गर्दै लिएर आयो भनौँ न। त्यो समय
जस्तो त्यतिखेर यहाँ भनौँ न कलिङ टाइपका कार्यक्रम प्रति आकर्षित भएर म होइन यसरी नै म नि कार्यक्रम चलाउँछु भन्ने हुटुटीले पुग्नु भएको थियो या अरू केही थिए सपनाहरू?
होइन, म त टेलिभिजन प्रस्तोता बन्छु भन्ने नै थिएन कहिले पनि।
मेरो जिन्दगीमा चाहिँ के छ भने अब त्यो टेलिभिजन प्रस्तोता बनिसकेपछि चाहिँ सायद आजको दिनसम्मको यात्राको सपना मैले देख्न थालेँ होला। अझै यात्रा गन्तव्य त धेरै बाँकी छ, तर यो दिनसम्मको यात्राको सपना पनि म टेलिभिजन प्रस्तोता बनेपछि चाहिँ देखेँ। तर त्योभन्दा अगाडि थिएन। म सिङ्गरको रूपमा करियर सुरु गरेँ, मैले एउटा म्युजिक एल्बम मैले निकालेँ, स्ट्रगल भन्ने। अनि त्यो म्युजिक एल्बमको डिस्ट्रिब्युसन गर्ने चाहिँ त्यो चक्करमा त्यो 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 दौडधुपमा चाहिँ म विभिन्न स्टेसनहरू पुग्दाखेरि म च्यानल नेपाल पुगेँ र च्यानल नेपालबाट चाहिँ मलाई उहाँहरूले मेबी मेरो अपियरेन्सले गर्दा हुनसक्छ, त्यो बेलामा त अझ युवा पनि थिएँ, भर्खर 21-22 वर्षको ठिटो थिएँ म त्यतिखेर होइन। उहाँहरूले चाहिँ भिजे बन्छौ त भनेर सोध्नुभयो।
ए
त्यहाँ एकजना विष्णु अधिकारी दाई, यो नाम म कहिले पनि बिर्सिन्न होइन, उहाँले चाहिँ भिजे बन्ने हो त विशाल भाइ भनेर सोधेपछि चाहिँ त्यहाँ के कस्तो रहेछ भने कान्तिपुर टिभी खुल्न आँटेको, अनि त्यहाँका चाहिँ कार्यक्रम प्रस्तोताहरू सबै कान्तिपुर टिभीतिर सिफ्ट भएको बेला परेछ क्या। अनि देख्दा ठिकठाक देखिने केटो पुगेको त्यहाँ, उहाँहरूलाई पनि चाहिरहेको, मलाई पनि केही न केही काम चाहिएको अब होइन। एउटा एल्बममा 3-3.5 लाख रुपियाँ फसाएर डुबेर बसेको अवस्थामा थिएँ म। अनि बन्छु भनिहालेँ, आउँदैन थियो केही। अनि मलाई चाहिँ विष्णुजी, अमृत सुनवार मेरो अहिलेसम्म पनि सँगै काम गर्छ साथी, अनि यो मान्छेहरूले ट्रेन गरे। त्यो बेलामा त्यतिखेर चाहिँ अर्को एकजना सर हुनुहुन्थ्यो, विश्वदीप लामिछाने दाई होइन, भेरी रेस्पेक्टेड पर्सन विश्वदीप लामिछाने।
ए
त्यसपछि अनिल तन्डुकार भन्ने दाई हुनुहुन्थ्यो एडिटिङ चिफमा, उहाँले पनि धेरै सिकाउनु भयो। पोस्ट प्रोडक्सनको सायद चिफ एक्जिक्युटिभ प्रोड्युसर चाहिँ मेरो विचारमा सिमो सुनवार हुनुहुन्थ्यो जस्तो लाग्छ। सो उहाँहरू चाहिँ एउटा ट्रेन्ड म्यान पावरको बिचमा म अचानक पुगेँ क्या, सबै आफ्नो फिल्डको बेस्ट मान्छेहरूसँग पुगेँ हुन्छ नि।
ए हो
अनि त्यसपछि चाहिँ मेरो टेलिभिजन प्रस्तोताको, यो निर्देशनको अथवा भिडियो मेकिङको बिहाइन्ड the camera काम गर्ने चाहिँ त्यो बेला सुरु भयो। अनि अपियरेन्स ठिकठाक थियो, त्यही भएर चाहिँ उहाँहरूले मलाई भिजे पनि बनाउनु भयो, जर्नी स्टार्ट भयो। आज अलमोस्ट 20 वर्ष भयो यो फिल्डमा काम गरेको। अनि सम्झिँदाखेरि रमाइलो लाग्छ क्या, त्यो हुन्छ नि, त्यो तपाईँले नसोचेको उपलब्धिहरू चाहिँ हासिल भयो। त सपना चाहिँ थियो, फेरि एउटा चर्चित बन्छु भन्ने सपनाले नै गीत गाइन्छ नि त, मेरो कला चाहिँ म प्रस्तुत गर्छु भन्ने सपनाले नै कला क्षेत्रमा आइन्छ होइन।
हो
मलाई मान्छेहरूले चिनिदिउन् भन्ने हुटुटी हो, मेरो कलालाई मन पराइदिउन् भन्ने हुटुटीले चाहिँ म सिङ्गर बन्दै थिएँ। उहाँहरूले चिनिदिनु भयो, तर मलाई निर्देशकको रूपमा चाहिँ मेरो परिचय आज आएर स्थापित भयो। अनि त्यसले गर्दाखेरि जे होस् त्यो सङ्घर्षको दिनहरूमा चाहिँ हुन्छ नि हामी आत्तिन्छौँ क्या कहिले क्या। अनि मेरो आफ्नो जर्नी हेर्दा पनि के गर्छु भने कुनै एउटा ढोका बन्द भयो भने तिम्रो लागि अर्को राम्रो ढोका खोलिदिरहेको हुनसक्छ क्या डेस्टिनीले, भगवान्ले अथवा सुपर नेचुरल पावरले।
हो
त्यही भएर असफलताहरूसँग आत्तिनु हुँदैन जस्तो लाग्छ क्या। असफलताहरू क्षणिक हुन्छन्, चाहे ती सफलता हुन् चाहे ती असफलताहरू हुन्, ती चाहिँ के हुन्छन् भने त्यो एउटा पल हो, त्यो आउँछ र जान्छ कि। जस्तो आजको दिनमा सो 29 गते कसरी ल्याउने भन्ने टेन्सन नि मलाई, त्यो दिन आज यो कलिङ सो कसरी सिध्याउने भन्ने टेन्सन र आजको टेन्सन बराबरै छ।
हो
त्यसभित्र इन्भल्भ हुने फाइनान्सको मात्रा चाहिँ के अरे कम बेसी भयो, स्वरूप होइन त्यो
स्वरूप परिवर्तन भयो, तर त्यसले दिने व्यक्तिगत चुनौती त समानान्तर छ।
हो बराबरै भयो। जस्तो हजुरको मलाई पहिलोचोटि क्यामेराको स्क्रिन अगाडि उभिएर ल आज कार्यक्रम चलाऊ भनेर भनेको दिन र मैले पर्सि जुन सुरु गर्छु सो, यो माघ महिनाभित्र सुरु गर्दाखेरि डे वानमा म उति नै नर्भस भएर निस्किन्छु क्या त्यो सेटमा चाहिँ होइन। अनि मेरो अहिले पछिल्लो समयको तनाव पनि उत्तिकै तनाव छ त्यो डे वानको जस्तै क्या। अब एक महिनामा त मलाई स्क्रिनमा आउनु छ, दाइहरूले त्यसो भनेको छ, के गर्ने होला कसो गर्ने होला, क्यामराम्यानलाई खुसी पार्नु पऱ्यो, एडिटरलाई खुसी पार्नु पऱ्यो, अनि आफू सिक्नु पऱ्यो, लेख्नु पऱ्यो, करेक्सन गर्नु पऱ्यो, सेटको डिजाइनहरू यसो मिलाएर दाइहरूसँग बसेर विश्व दाइले गरिदिनुहुन्थ्यो त्यो बेला सेटको डिजाइनहरू बस्नु पऱ्यो। जुन चुनौती हुन्थ्यो यसो हेऱ्यो, विश्वदीप दाइले मन पराएन भने त मेरो त कार्यक्रम जाँदैन, सिमोस दाइले मन पराएन भने त जाँदैन, अनिल तन्डुकार दाइले कार्यक्रम मन पराएन भने त जाँदैन भने जस्तै त्यो बेलामा त्यो काम म 6000को लागि गर्थेँ होला महिनाको होइन, 4000 5000 6000 कति थियो मेरो स्यालेरी। आज मेरो प्रोजेक्ट बजेट बढेको छ तर तनाव चाहिँ सेम नै छ। भनेको चाहिँ मैले भने नि तपाईँलाई ती हर्डल्सहरू भनेको चाहिँ आइरहन्छन् जिन्दगीमा भन्ने चाहिँ।
हो। जस्तो तपाईँको भनौँ न सुरुवाती सपना सिङ्गर भन्ने थियो, यहाँसँग मेरो कुरा पनि भएको थियो, गुनगुनाउँथेँ घरतिर पनि, एल्बम निकाल्नुभयो, एल्बम नचलेपछि पछि टेलिभिजनमा पुगेपछि भनौँ न सपना चाहिँ परिवर्तन भयो होइन यहाँको।
हजुर हजुर,
त्यसपछि गाउने प्रयास गर्नु भएन?
समयले अब साधना हो सङ्गीत भनेको त। त्यो बेलामा चाहिँ म सङ्गीतको साधनामा थिएँ, म डेली प्र्याक्टिसहरू गरिरहन्थेँ, मेरो आवाजले पनि मलाई साथ दिइरहेको हुन्थ्यो त्यो समयमा। अहिले पनि यो चिसोले घाँटी साँटी समातेको छैन भने म ठिकठाकै गाउँछु, not bad singer नै हो।
ए गुनगुनाउनुहुन्छ,
तर के चाहिँ हुँदो रहेछ भने नि, तपाईँ कहाँ चाहिँ तपाईँलाई बढी मजा आउँछ कि, यो जिन्दगी चाहिँ खोज रहेछ क्या एउटा। अहिले मलाई मान्छेले कहिलेकाहीँ मेरो सोको बारेमा सोध्नुभयो भने पनि कमेडी च्याम्पियन कि कमेडी क्लब भनेर सोध्नु भने म कमेडी च्याम्पियन भन्छु क्या। भनेको त्यहाँ मलाई बढी मजा आइरहेछ। त्यहाँ मैले प्रत्येक सिजनमा नयाँ कलाकारलाई नयाँ गन्तव्यतिर धकालिरहेको हुन्छु। 4 to 5 ordinary people चाहिँ just became like famous comedian त्यो प्लेटफर्मबाट। अनि त्यो सेटिस्फ्याक्सनले गर्दाखेरि अनि निर्देशनमा जब म छिरेँ त्यो सेटिस्फ्याक्सनले गर्दाखेरि चाहिँ मेरो गायनको जर्नी छुट्यो, किनभने मैले साधना यता बढी गर्न थालेँ। यो कला एउटा साधना भयो। म पहिला सङ्गीतको गर्थेँ भने सङ्गीतको साधना छुटेर आज म कुनै पनि टाइम फ्री टाइम भयो भने विदेशी सोहरू हेर्ने, सकेसम्म आफूले चिनजानको मान्छेहरूबाट त्यो सोको फर्म्याट, त्यसलाई बाइबल भन्छ उताको ल्याङ्ग्वेजमा, बाइबलहरू मगाएर कार्यक्रमलाई स्टडी गर्ने, अध्ययन गरिरहने। कुनै यस्तै किसिमको फर्म्याटको कार्यक्रम मेरो हातमा कसैले अफर गर्यो भने त्यो गर्नलाई म रेडी हुनुपर्छ भनेर मेरो साधना त्यतातिर केन्द्रित हुन थाल्यो क्या अब चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि सेटिस्फ्याक्सन पनि मिल्न थाल्यो आफ्टर कमेडी च्याम्पियन। त्यसले गर्दाखेरि कहिलेकाहीँ फङ्सनहरूमा यसो हामी साथीभाइ बसेको बेलामा चाहिँ हाम्रो कहिलेकाहीँ ग्रान्ड प्रिमियरको दिन सबैजना सँगै बसेर हेरौँ न भन्छन्, ए दाइ अब सो आउनु बाँकी चाहिँ एउटा गीत जाओस् न त भन्ने चाहिँ हुन्छ होइन।
गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ। जस्तो पछि नेसनल टेलिभिजनमा होला, अहिलेका बहुचर्चित सञ्चार क्षेत्रका सबै तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो क्यार, सन्दीप छेत्री, रिमा, यहाँ ईश्वर दाहाल लगायत एउटा टिम सँगै काम गर्नुभयो, त्यो क्षणलाई सम्झिनुहुन्छ?
हजुर, त्यो चाहिँ I'm very thankful to Nir Shah sir. I'm मात्रै भन्न मिल्दैन, we are very thankful to Mister Nir Shah sir होइन। किन भन्दाखेरि उहाँले बनाएको ब्याचेसहरूमा चाहिँ हरेक मान्छेले केही न केही राम्रै गरिरहेछ क्या अहिले आजको दिनमा। भनेको उहाँले त्यो इगल आईले सेलेक्ट गर्नुभएको रहेछ क्या हामीलाई निर शाह सरले चाहिँ। म कहिलेकाहीँ भेटेको बेलामा मैले आफ्नो कार्यक्रममा पनि सोधेको छु निर शाह सरलाई, तपाईँले यो टेलिभिजन कर्मबाट कुनै दिन के चिजमा सन्तुष्ट हुनुहुन्छ भन्दा म किन सन्तुष्ट छु किनकि तपाईँको कार्यक्रममा म गेस्ट छु भन्नुहुन्छ क्या उहाँले। भनेको चाहिँ त्यो इगल आईले चाहिँ छानेका मान्छेहरू रहेछन्, जस्तो राधाकृष्ण धिताल, निमेश बन्जाडे, हेर्नुहोस् न्युजतिर उनीहरूले गरेको योगदान, बद्रीजी हुनुहुन्थ्यो पहिला कान्तिपुर आज समथिङ के गर्नुहुन्थ्यो, अहिले कता हुनुहुन्छ थाहा भएन, ईश्वर भइहाल्नुभयो एकजना होइन। त्यसपछि म थिएँ इन्टरटेनमेन्ट फिल्डमा, हामी म रिमा सन्दीप छेत्री हामी इन्टरटेनमेन्टतिर थियौँ।
ए
त्यो बेलामा पुष्कर फुर्बा शेर्पा भन्नु हुनुहुन्थ्यो, उहाँहरू विदेशमा हुनुहुन्छ अहिले होइन। भनेको उहाँले छानेका ब्याचेसहरू म काहीँ न काहीँ देखिरहेको हुन्छु क्या टेलिभिजनको पर्दामा अथवा अन्य कुनै काममा। भनेको त्यो बेला चाहिँ उहाँले बेस्ट ब्याच बनाउनु भएछ क्या।
जस्तो उहाँसँग काम गर्न चाहिँ अलि गाह्रै हो भनेर भन्नुहुन्छ कतिले होइन, व्यक्तिगत तौरमा कहिलेकाहीँ गफ हुँदाखेरि उहाँले केही कुरा भनेको पनि थर्काएको जस्तो होइन, उहाँलाई गएर केही सोध्नको लागि एकदम डर हुने, यो गर भनेपछि गर्नुपर्ने त्यस्तो अवस्था थियो भन्नुहुन्छ।
डर हुने।
अझ बेसी मलाई ईश्वर दाहालले सेयर गर्नु भएको थियो त्यो क्षणका कुराहरू, तपाईँ चाहिँ स्मरण गर्न सक्नुहुन्छ कतिको गाह्रो थियो, चुनौतीपूर्ण थियो उहाँसँग काम गर्न, सिकाइको हिसाबले कति महत्त्वपूर्ण थियो?
हजुर हजुर, होइन त्यो त मेन त सिकाइ, उहाँबाट चाहिँ धेरै चिज सिक्न सकिन्छ, किनभने उहाँ एउटा नेपाली टेलिभिजन इतिहासकै, नेपालको मिडियाकै एउटा कालखण्डै हो जस्तो लाग्छ मलाई चाहिँ। 2042 सालमा टेलिभिजनको सुरुवात गर्दाको मान्छे उहाँ होइन। थुप्रै चुनौतीहरू पार गर्नुभएको छ, तर उहाँ निर शाह हो, शाह वंशको त्यो ब्लड उहाँमा छ क्या। जस्तो कि उहाँ ह्याप्पी हुनुहुन्छ भने बबाल खुसी हुनुहुन्छ, then तपाईँलाई उहाँभन्दा विटी मान्छे हाम्रो कमेडियनले भेट्दैन क्या उहाँलाई। उहाँ खुसी हुनुहुन्छ भने त्यो जोक सुनाएर सटाएर हानेर होइन, रोस्टिङ कल्चर हामीले रोस्ट गर्छौँ भन्छन्, तर निर शाह सरको रोस्ट सुन्नुपर्छ एकचोटि, उहाँले यति मजाले भन्नुहुन्छ होइन, त्यस्तो हुनुहुन्छ। तर अब काममा कम्प्रोमाइज भयो, उहाँले भनेको जस्तो भएन भने फेरि उहाँ अ काइन्ड अफ डिक्टेटर पनि हुनुहुन्छ फेरि। यो दुइटै चिजले चाहिँ मा चाहिँ म चाहिँ ब्यालेन्स देख्थेँ। अनि हामी चाहिँ इन्टरटेनमेन्टको मान्छे भएको भएर हामीलाई निर शाह सर अलि अलि आफन्त लाग्थ्यो क्या, कुराहरू मिल्थ्यो, अलिक कम डराउनेमा पर्थेँ म चाहिँ, म डराइहाल्दिनँ थिएँ।
ए ए
अनि म यति स्मार्टली चाहिँ प्ले हुन्थेँ कि उहाँ रिसाउनु भएको छ भने म उहाँको अगाडि पर्दिनँ थिएँ। त्यसले गर्दाखेरि त्यो एउटा सिकाइ हो, त्यो एउटा भोगाइ हो, त्यो स्कुल हो, एउटा पाठशाला हो निर शाह भनेको चाहिँ। हामी त्यो पाठशालाको विद्यार्थी हौँ। उहाँले हामीलाई कडाइ गरेर डिसिप्लिन पनि सिकाउनु भएको छ। अनि हामीले कुनै काम राम्रो गऱ्यौँ भने त्यसको तारिफ गरेर हामीलाई गदगद पनि बनाउनु भएको छ। सो त्यो एउटा स्कुल थियो, अनि त्यो स्कुलबाट पास आउट भएर अहिले हामी बाहिर निस्केका छौँ। कहिलेकाहीँ यसो स्कुलको प्रिन्सिपल बोलाउँदाखेरि कुरा गर्दाखेरि आजकल चाहिँ रमाइलो हुन्छ फेरि।
ए कुनै मुमेन्ट त्यस्तो केही सम्झिन सक्नुहुन्छ फन्नी या अलिकति भनौँ न उहाँले केही कारणवश गाली गर्नुभएकै हुनसक्छ या आजसम्म पनि यहाँको मानस पटलबाट त्यो मुमेन्ट चाहिँ नहटेको उहाँसँग काम गर्दाको?
हजुर। त्यो बेलामा दुईवटा घटना याद छ कि हामीले राम्रै पनिसमेन्ट भरबल्ली पनि पायौँ। निर्सा सर आइपुग्नु भएको थिएन अफिसमा, अनि म सन्दीप थियो, माधव पौडेल भन्ने एकजना सर पनि हुनुहुन्थ्यो, फुर्बाहरू। हामी चाहिँ हाम्रो प्रोडक्सनको छुट्टै रुम थियो, त्यहाँ एकदमै धेरै हल्ला गरेर बसिरहेको थियौँ क्या, एकदमै धेरै हल्ला गरेर बसिरहेको थियौँ।
ए
अनि कस्तो भइदिएछ भन्दा हल्ला गर्नेमा चाहिँ म र सन्दीप छेत्री थियौँ क्या, सबैलाई हँसाउने। अब हामी पहिल्यैदेखि त्यो अब यो भविष्यमा कमेडियन नै बन्नु रहेछ नि त सन्दीपलाई पनि, मलाई पनि कमेडी सो नै गर्नु रहेछ नि। हामी चाहिँ त्यो हल्ला गरेर सबलाई हँसाएर बसिरहेको थियौँ। ठ्याक्कै निर्सा सरको इन्ट्री भएछ, हामीले थाहा पनि पाइनौँ। अनि त्यो बेलामा माधवजी बोलिरहनु भएको थियो, अनि ईश्वरजी, मेरो विचारमा माधव र ईश्वर मध्ये एकजना हो जस्तो लाग्छ मलाई होइन। माधवजी पनि हुनुहुन्थ्यो, ईश्वरजी पनि हुनुहुन्थ्यो जस्तो लाग्छ, कि न्युजतिर हुनुहुन्थ्यो कि उहाँ त्यो याद भएन होइन। हामी दुईजनाले हल्ला गरेको गाली माधवले खायो क्या त्यतिखेर।
ए
होइन, माधव पौडेलजी भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँले गाली खानुभयो होइन। उहाँ निस्केर गइसकेपछि त्यसको सट्टामा माधवजीले हामीलाई सुनाउनु भयो फेरि, तिमीहरूले गर्दा म फसेँ भनेर होइन। त्यो एउटा रमाइलो छ। अनि अर्को चाहिँ के हो भने पछि नेसनल टेलिभिजन चाहिँ न्युज च्यानलको रूपमा मात्रै जाने भनेर डिसिजन भयो उहाँहरूको। हामी प्रोडक्सनका मान्छेहरू अलपत्र पऱ्यौँ क्या। अनि त्यसपछि के गर्ने के गर्ने भयो। अनि त्यो भइसकेपछि सबैले समाचार पढ न त एक एकचोटि ट्राई गरौँ भन्ने कुरो भयो। अनि सबैजनाले समाचार पढियो। निर्सा सरले मलाई भनेको चिज चाहिँ त्यो दिमागमै रह्यो र मैले आजसम्म त्यसलाई सिरियसली नै लिएको छु।
ए
उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ विशालजी तपाईँ समाचार नपढ्नुहोस् भन्नुभएको थियो क्या मेरो हेरेर।
ए ए
अनि त्यो किस्सा मेरो सोमै पनि भनेको छ सन्दीपले होइन। उहाँले बडा इन्ट्रेस्टिङली भन्नुहुन्थ्यो क्या।
त्यो क्षणबाट नेपाल वानबाट नेसनल टेलिभिजन हुँदै भनौँ न आम मान्छेले चिन्ने विशाल भण्डारी को आयामसम्म आइपुग्न या भनौँ कमेडी च्याम्पियनले नै त्यो उचाइ यहाँलाई दिएको होला।
नेसनल।
त्यो बिचको उतार चढाव या त्यो जर्नीलाई संक्षिप्तमा सम्झिनु पर्यो भने आज कसरी सम्झिनुहुन्छ यहाँ?
म चाहिँ फेरि जर्नी इन्जोय गर्ने मान्छे हो कि, पुगेपछि सकिन्छ क्या सर। तपाईँले चाहेको चिज पाइसकेपछि सिद्धियो, त्यो पाउनभन्दा अगाडिको जर्नी चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ र त्यसलाई इन्जोय गर्नुपर्छ जस्तो लाग्छ। प्रोसेस चाहिँ इन्जोय गर्ने हो सक्सेसभन्दा पनि होइन। अनि त्यो प्रोसेस तपाईँले इन्जोय गर्नुभयो भने त्यो सक्सेस चाहिँ आफैमा आउँछ। मैले आजसम्म एकदम टु बी भेरी फ्रेङ्क भन्दाखेरि चाहिँ कमाएर घरमा कमेडी च्याम्पियनबाट चाहिँ एउटा हेल्दी अमाउन्ट लान पाएको छुइनँ अहिलेसम्म, किनभने म त्यसलाई डेभलप मात्रै गरिरहेको छु, मैले प्रोसेस नै इन्जोय गरिरहेको छु।
अहिलेसम्म होइन होला। ए
जस्तो मैले अर्काको स्टुडियो रेन्टल गरेर काम गरेँ, अहिले आफ्नो स्टुडियो जग्गा लिज लिएर आफ्नो स्टुडियो र आफ्नो भवन बनाएँ, म त्यो प्रोसेस इन्जोय गरिरहेको छु क्या। ताकि एउटा टिम चलेपछि त्यो टिम 10 वर्षसम्म जान्न सक्छ, अलिकति इन्फ्रास्ट्रक्चरहरू डेभलप गरियो भने होइन। आजै पैसाको लोभी भइयो, आजै त्यो पैसालाई चाहिँ बाट घर किन्नेतिर होइन, सवारी किन्नेतिर बढी म कन्सन्ट्रेट भएँ भनेदेखि चाहिँ के हुन्छ भन्दा भोलिसम्म पनि म गरिब भइरहन्छु। मैले स्टुडियोको रेन्ट सधैँ तिरिरहनुपर्छ, मैले मेरो अफिस पोस्ट प्रोडक्सन अफिस राखेको रेन्ट सधैँ तिरिरहनु पऱ्यो भने त्यो सधैँको लागि लस हो। अनि तर मैले डेभलप गर्न थालेँ, इन्फ्रास्ट्रक्चर डेभलप गर्न थालेँ, स्टुडियो किनेँ, लाइट किनेँ, आफ्नो लागि चाहिने सामानहरू क्यामेराभन्दा बाहेकका सबै सामान किनेर चाहिँ म त्यसलाई चाहिँ त्यो प्रोसेस जुन भन्छ नि, मैले अघि हजुरलाई भने नि, एउटा बलियो टिम बन्ने प्रोसेस नै आजसम्म पनि इन्जोय गरिरहेको छु क्या। अनि त्यसले गर्दाखेरि खुसी लाग्छ। अब कहिलेकाहीँ हामीले सोचेको चिज फ्याट्ट भइदिन्छ, कहिलेकाहीँ हामीले सोचेको चिज फ्याट्ट भइदिँदैन। अनि भइदियो भने पनि म एकदम गदगद हुँदिनँ, त्यो सफलता पनि क्षणिक हो भन्ने मलाई थाहा छ होइन। भइदिएन भने पनि म त्यति दुखी हुन्न, किनभने त्यो असफलता पनि क्षणिक हो। It's like a matter of time. तपाईँले गर्न खोजेको चिज के थियो, के भयो, अथवा गर्न खोजेको चिज नै भयो, त्यो समयले नै डिफाइन गर्ने चिज भएको भएर अनि त्यो प्रोसेस चाहिँ म एकदम इन्जोय गर्छु आजसम्म चाहिँ। अबको केही समयमा चाहिँ मलाई यो कामले केही दिन्छ भन्ने एक्सपेक्टेसन छ अहिले त्यो प्रोसेस इन्जोय गरेको भएर। अनि टिल डेट अझै पनि सो आउने दिनभन्दा त्योभन्दा एक दिन अगाडिसम्म चाहिँ मलाई एकदम मजा आउँछ क्या, त्यो काम भोलि त सोको सुटिङ गर्नु छ यार भनेर त्यो रातभरि गरिने कामहरू चाहिँ त्यो प्रोसेस चाहिँ म बढी इन्जोय गर्छु।
हो,
त्यही भएर मलाई ती सङ्घर्षका दिनहरू चाहिँ अत्यन्त प्रेसियस लाग्छ। भोलि पर्सि त्यो गफ गरेर हाँस्ने।
कुनै एउटा दुईटा स्मरण गर्न सक्नुहुन्छ सकसपूर्ण क्षणहरू?
सकसपूर्ण क्षण भनेको मलाई बढी चाहिँ कमेडी च्याम्पियन सिजन 1मा थियो। त्यो बेला चाहिँ सुटिङ नै कसरी गर्ने भन्ने एकदम ठुलो टेन्सन थियो मलाई, किनभने फाइनेन्सियल्ली म एकदम कमजोर थिएँ त्यो बेलामा। त्यसले गर्दाखेरि सुटिङ कसरी सिद्ध्याउने भन्ने चुनौती त्यो आज पनि हुन्छ, तर त्यो बेलामा 1 लाख 2 लाखले हुन्थ्यो, आज 20-25 लाख कहाँबाट ल्याउने भन्ने हुन्छ होइन। त्यो बेला त 2 लाख नभएर पनि सुटिङ रोकिन सक्ने अवस्थाहरू पनि आएका थिए।
त्यो क्षणमा चाहिँ कसरी पुग्नु भएको थियो, मैले अब कमेडी च्याम्पियन या यो स्ट्रक्चरको यस्तो कार्यक्रम गर्नुपर्छ है, अबको यात्रा म यो तय गर्छु भनेर?
त्यसमा चाहिँ यस्तो भयो, नेपाल आइडलको सिजन 1मा एउटा असिस्टेन्ट डिरेक्टरको रूपमा मैले काम गरेँ। रियालिटी प्रड्युसर भन्छ त्यसलाई होइन, त्यो स्टोरिजहरू, सिङ्गरको ब्याक स्टोरिजहरू बनाउने पार्टमा मैले काम गरेँ। त्यसपछि द भोइसमा मैले काम गरेँ चिफ असिस्टेन्ट डिरेक्टर भएर। अब मैले जानेको चिज यही हो, टिभी सो बनाउनै जानेको छु अथवा त्यो होस्ट गर्नै जानेको छु। त्यसले गर्दाखेरि योभन्दा फरक सोच्ने त कुरो भएन। तर म चाहिँ के छु भने सिङ्गिङ सो चलिरहेको छ भनेर सिङ्गिङ सो गर्नेवालामा चाहिँ पर्दिनँ। म चाहिँ अलिकति राम्रो व्यवसायी चाहिँ हुँ होइन, म फरक नै सोध्छु क्या। त्यसले गर्दाखेरि दुईवटा सिङ्गिङ सो चलिरहेछ, the voice of Nepal, Nepal Idol, यो इनफ छ नेपाली मार्केटलाई। यो तेस्रो सिङ्गिङ सो आउँछ भने त्यो डुब्ने मात्रै हो भन्ने चिज मलाई फिक्स थाहा थियो। अनि मसँग अप्सन के थियो भने डान्समा जाने कि कमेडीमा जाने, डान्सिङमा जाने कि कमेडीमा जाने भन्ने थियो। डान्सिङमा पनि बुगी उगी आइसकेको थियो, त्यसको फाइनेन्सियल रिजल्टहरू मैले हेरिसकेको थिएँ, त्यसले खासै बेनिफिट दिएको थिएन। AP1ले नै सञ्चालन गरेको सो थियो। अनि मैले सरसर्ती अध्ययन गर्दाखेरि चाहिँ कमेडीमा चाहिँ मैले अलि बढी स्कोप देखेँ, किनभने सन्दीप छेत्री र राजा राजेन्द्र पोखरेल अनि सुबोध गौतम यो पछिल्लो पुस्तामा देखिएपछि ठुलो ग्याप थियो क्या, 10-12 वर्षकै ग्याप थियो होइन, 10-12 वर्षकै ग्याप थियो। त्यसले गर्दाखेरि चाहिँ यो पार्टमा काम हुन जरुरी छ। यहाँ मान्छे बनेर बसेका छन्, उनीहरूलाई एउटा जस्ट वान प्लेटफर्म चाहिएको छ, बिग प्लेटफर्म, जसले चाहिँ ठुलो मान्छेमा पुर्याइदियोस्। किनभने मान्छे हुँदै नहुने भन्ने सम्भावना हुँदैन। यो 10 वर्ष 12 वर्ष भइसक्यो, यो 2-3 वटा नाम मात्रै सुनिराखिएको छ बजारमा भने चाहिँ मान्छे नभएको होइन, तिनीहरूले उचित प्लेटफर्म नपाएको हो भन्ने डिसिजनमा पुगेपछि चाहिँ यो सोको चाहिँ स्कोप छ भनेर त्यसपछि यसो ओपन माइकहरू स्टडीहरू गर्न थालियो। अनि कमेडी नै गरिरहेका मान्छेहरूसँग पनि कन्सल्ट गर्न थालेँ मैले। कुराकानी गर्दाखेरि अँ छन् है मान्छेहरू छन् भन्ने भयो, प्लेटफर्म चाहिएको मान्छेहरू। अनि त्यसपछि चाहिँ म कमेडीमा गएँ, किनभने यसले भोलिको दिनमा मलाई व्यावसायिक रूपमा पनि केही राम्रो रिजल्ट दिन सक्छ भन्ने चाहिँ मेरो त्यो कन्क्लुजन भयो। अनि अर्को चाहिँ थुप्रै मान्छेहरू बनेर बसेका छन्, उनीहरूलाई देखाइदिन पाइन्छ, उनीहरूलाई मार्केटसम्म पुर्याउन पाइन्छ, बजारमा अडियन्स दर्शक कहाँ, हाम्रो बजार भनेको अडियन्स दर्शक हो, त्यहाँ पुर्याउन सकिन्छ भन्ने कन्फिडेन्स भयो। अनि यसमा चाहिँ एउटा चिज पनि छ क्या, अहिले अघि हामीले अफेयर कुरा गर्दा पनि काफी धेरै टिभी सोजहरू बनिरहेछ भन्छन् नि मान्छेहरूले, टेलिभिजन सोहरू धेरै बनिरहेछन् तर फलानै जस्तो बनिरहेछन् कि, यसले चाहिँ समस्या पार्छ। यसमा चाहिँ एउटा मारवाडीको एउटा एक्जाम्पल छ, जसले नयाँ सो गर्दै हुनुहुन्छ उहाँहरूको लागि सायद यो गुदी कुरा पनि हुनसक्छ। जस्तो एउटा राम्रो व्यवसायी स्पेसल्ली चाहिँ मारवाडीले चाहिँ के गर्छ अरे भने एउटा साडीको बजारमा पुगेर अध्ययन गर्छ अरे क्या उसले चाहिँ सर होइन। अनि त्यहाँ चाहिँ हामी भनौँ न, हामी नेपाली भनौँ न, नेपालीहरू पनि जान्छौँ अरे होइन, सर हेऱ्यो साडीको पुरै ठुलो मार्केट छ त्यहाँनिर, साडीकै मात्रै सटर छन्, बिक्री वितरण भइरहेछ। नेपालीले चाहिँ गएर के गर्छ अरे भने अर्को एउटा साडीकै पसल खोल्छ अरे क्या त्यहाँनिर होइन। तर त्यो जुन एउटा दक्ष व्यवसायी स्पेसल्ली चाहिँ यो मारवाडी समुदायलाई भनिन्छ यो कुरा, मारवाडीले चाहिँ के गर्नुहुन्छ अरे भने त्यहाँ गएर अध्ययन गर्छन् अरे क्या सर, र अध्ययन गरेर ओहो साडी त धेरै महिलाहरूले किन्दा रहेछन्, यहाँ त तोरीको तेल बिक्छ भनेर तोरीको तेल बेचिदिन्छ अरे क्या उसले। अनि ऊ चाहिँ धेरै छिटो धेरै पैसा बनाउँछ अरे। अनि अब त्यो हजारौँ साडीको स्टलमा अर्को एउटा 1001 खोल्ने नेपालीले चाहिँ के गर्छ भन्दा भाडा तिर्नै सङ्घर्ष गर्छ अरे क्या। भनेको त्यो चाहिँ डिफ्रेन्ट सोच्नु पऱ्यो, मार्केट त्यही हो तर त्यहाँ अर्को एउटा प्रोडक्टको चाहिँ स्पेस बनिरहेको हुनसक्छ क्या। जस्तो मेरो एउटा साथीले नेपालको श्रीपेज भनेर ल्याइदिनु भयो क्या सिजन 1, स्वाट्टै चल्यो, किनभने मान्छे प्रोडक्ट बनेर रेडी थियो क्या।
अन्डरग्राउन्ड ऱ्यापरहरू टन्न थिए, रेडी थिए तिनीहरू, काहीँ प्लेटफर्म भयो भने म विस्फोट हुन्छु भनेर रेडी भएको त्यो ट्यालेन्ट भयो नि त। हो, यो थिङ्क डिफ्रेन्टलीको कन्सेप्ट नहुँदा अघि हामीले अफेयरमा कुरा गरे जस्तो सो आउँछन् बन्द हुन्छन् आउँछन्। नेपाल आइडल जस्तो बनाउँछु भनेर हुँदैन, स्पोन्सरले नेपाल आइडललाई नै विश्वास गर्छ किनभने त्यो बनिसकेको छ कि तपाईँसँग कन्टेन्ट नै फरक हुनु पऱ्यो। यो चिजहरूमा चाहिँ एकदमै धेरै ऊ छ क्या अहिले नेपाली मार्केट चाहिँ सेचुरेटेड छ। अनि म चाहिँ अलिकति फरक, अहिले पनि मैले अध्ययन गरिरहेको रियालिटी सोको विषयवस्तुहरू फरक फरक छन्, यसको पो सम्भावना छ कि भनेर हेरेर हुन्छु। ए ओहो त्यो फल्ना सो चल्यो म त्यस्तै बनाउँछु होइन, अब त्यो चलिसक्यो त्यो उसले गरी खाओस् भनेर छोडिदिइहाल्ने।
अहिले चाहिँ कमेडी अरू रियालिटी सो अन्यलाई छोडेर कमेडीको मात्रै कुरा गर्नु पर्दाखेरि नेपालमा कस्तो छ अवस्था सर? जस्तो कति रियालिटी सोहरूलाई पछिल्लो समय टेलिभिजनले नपत्याएको, टेलिभिजन आफै धराशायी भइराखेको, व्यक्तिगत तौरबाट या विचार मिल्ने समूहगत तौरबाट काम नगर्दाखेरि चाहिँ हुँदैन भन्ने अवस्था देखिन्छ। त्यसो हो कि कस्तो अवस्थामा छौँ हामी?
हामी अब टिभी सोहरू धेरै बनिरहेछ, यो आफैमा राम्रो कुरा हो। कुनै समय थियो जस्तो म दुखी हुन्थेँ नेपाल वानमा काम गर्दाखेरि, म कहिलेकाहीँ फर्केर घर जाँदाखेरि त्यहाँ भारतीय च्यानलहरू लागिरहेको हुन्थ्यो, युट्युबमा पनि भारतीय सोहरू हेरेर हुन्थे। भने आजकल समय चेन्ज भयो, नेपाली टेलिभिजन सोहरू हेरेर हुन्छन् मान्छेले, चाहे त्यो कमेडी च्याम्पियन होस्, चाहे क्लब होस्, चाहे the voice of नेपाल होस्, the voice of universe होस् अथवा नेपाल आइडल होस्, सबैले हेरेर हुन्छन् होइन। नेपाली सोजहरू हेर्ने बानी चाहिँ लागेको छ। तर के चाहिँ छ भने हाम्रो प्रोडक्टलाई स्पोन्सरसिप गर्ने संस्थाहरूको चाहिँ त्यति धेरै इन्क्लाइनेसन, त्यति धेरै वेलकमिङ पाएको छुइनँ मैले अझै पनि, अझै पनि अझ त्यो
पत्याउँदै पत्याउँदैनन् कि कसो, किन व्यवसायीहरूले चाहिँ व्यवसायिकै तौरमा कुरा गर्दाखेरि व्यवसायीहरूले चाहिँ किन डराउँछन्, किन या पत्याउँदैनन् या किन लगानी नै गरिदिँदैनन्? सम्भावना त नदेखिएको होइन नि, तर पनि
अलिकति त मेरो विचारमा अलिकति त आर्थिक मन्दी पनि हो। काफी धेरै प्रोडक्टहरूको सेल्स नै घटेको छ। उहाँहरूले त्यो सेल्स घटिसकेपछि तपाईँसँग आरओआई नै नदेखिसकेपछि त रिटर्न अफ इन्भेस्टमेन्ट नै देख्नुहुन्न भने लगानी गरिरहनु हुँदैन। त्यो चाहिँ अब प्र्याक्टिकल्ली एउटा के भन्छ सिम्पल बिजनेस उसमै पर्छ होइन। तर पनि अरू धेरै समस्याहरू बिचमा चाहिँ नेपालमा एउटा ठुलो समस्या चाहिँ के छ भने रिसर्च एन्ड डेभलपमेन्ट भन्ने डिपार्टमेन्ट चाहिँ त्यो विज्ञापन कहाँ दिने र कहाँ नदिनेमा पनि आवश्यक छ जस्तो लाग्छ क्या। अनि ती रिसर्चहरू चाहिँ आफ्नो आवश्यकता अनुसार देखाइन्छ क्या माथि, ब्रान्ड हेडलाई भनौँ अथवा त्यो प्रोडक्टको ओनरलाई भनौँ, जसलाई विज्ञापन गर्नु छ उसलाई ती रिसर्चहरू चाहिँ अकर्डिङ टु my requirement देखाइरहेको छु क्या मैले, म अनेस्ट डेटाजहरू देखाइरहेको छुइनँ क्या उनीहरूलाई। त्यसले गर्दा के भइरहेछ भन्दाखेरि चाहिँ मलाई मेरो कार्यक्रममा विज्ञापन तान्नु छ भने म त्यसको हाइपोथेटिकल डाटा प्रस्तुत गरेर बसिरहेको छु क्या। अहिले अधिकांश बजारमा त्यही भइरहेछ। रेट तपाईँ हेर्नुहुन्छ भने जस्तो नेपालमा टिआरपी मापन गर्ने सिस्टम छैन। एक नम्बरमा त मेरो कार्यक्रम कतिले हेर्छ र अर्को कार्यक्रम कतिले हेर्छ, तपाईँको यो के अरे शिलापत्रको यो टक प्रोग्राम कतिजनाले हेर्छ, त्यसको त्यो आकलन गर्ने सिस्टम छैन। हामी डिपेन्डेन्ट छौँ युट्युबमा। युट्युब भनेको चाहिँ फेरि यस्तो फोहोरी खेल्छ युट्युबमा अहिले कि भ्युजहरू किन्ने होडबाजी छ। जस्तो मलाई कहिले कहिले पनि कुनै पनि स्पोन्सरले तपाईँको कन्टेन्ट कतिको पावरफुल हुन्छ यो सिजन भनेर सोच्दैन क्या, कति लाखले हेर्छन् भनेर सोध्छन्। अब मैले उसलाई मेरो एभरेजमा 20 लाखले हेर्छन् भनेर मैले भनेँ भने मलाई त्यो 20 लाख पुर्याउने चुनौती भइरहेछ क्या अहिले। यहाँ त्यो समस्या पनि भइरहेछ। कतिपय सोहरूको नाम सुनेको हुँदैनौँ, भ्युज 30 लाख 35 लाख पुगिरहेको हुन्छ, just to satisfy that particular sponsor. त्यसले गर्दा के भइरहेछ त भन्दा डेटा त सही छ, कमेडी च्याम्पियन पनि 22-25 लाखले हेरेको छ, त्यो नामै चलेको छैन सोको, त्यो पनि 22-25 लाखले हेरेको छ। स्पोन्सरलाई के लाग्छ भने ठिकै त हो, अब त्यहाँनिर चाहिँ बाँडिन्छ। सो टिआरपी क्यालकुलेट गर्ने सिस्टम नहुँदाखेरि हामी युट्युब डिपेन्डेन्ट भयौँ र युट्युबका भ्युजहरू किन्न मिलेर के भयो त दुईवटा सो प्यारलल देखियो क्या। अब हामीले भ्युज किन्दैनौँ, 20-22 लाख भ्युज हुन्छ, यति भए सेटिस्फाई, हामी 20 लाखले हेर्नु भनेको not a joke भनेर बस्छौँ हामी होइन। केही नभए पनि 7-8% होल पपुलेसनमा त हाम्रो सो पुग्या हो होइन। अनि अब अरू सोले के गर्छन्, 4 लाख 5 लाख गइरहेको छ भने त्यहाँ 20 लाख पुर्याइदिन्छन्। अनि तपाईँको भ्युज, युट्युबको भ्युज र सोसल मिडियाको इङ्गेजमेन्टलाई ठ्याक्कै तुलना गर्ने बित्तिकै यो नचलेको सो हो, यसलाई भ्युज किनिएको हो भन्ने थाहा हुन्छ कि। तपाईँको सो साँच्चै नै 20 लाखले हेरेका छन् भने त्यो कार्यक्रमको क्लिप एकचोटि तपाईँले फेसबुक रिफ्रेस गर्दा आइसक्छ। जस्तो पछिल्लो समय चलेका सोजहरू तपाईँले याद गर्नु न, होइन, जुन सो चलिरहेको हुन्छ त्यसले टिकटकमा पनि त्यही लेभलको इङ्गेजमेन्ट क्रिएट गरिरहेको हुन्छ, अनि त्यसले फेसबुकमा पनि त्यही लेभलको इङ्गेजमेन्ट क्रिएट गरिरहेको हुन्छ र इन्स्टाग्राममा पनि त्यही लेभलको इङ्गेजमेन्ट क्रिएट गरिरहेको हुन्छ। मान्छेले त्यो कन्टेन्ट सेयर गरेर हुन्छ, हेरेर हुन्छ क्या। तर कतिपय सोको कन्टेन्ट सेयर पनि भएको छैन त्यति धेरै, 40-50 सेयर छ, त्यो टिमभित्रकैले गरेका छन्, भ्युज हेऱ्यो भने 15 लाख छ कि। त्यसले गर्दाखेरि चाहिँ स्पोन्सर पनि त्यो एउटा डेलिमामा, एउटा कन्फ्युजनमा छ। सो त हिट हो, डेटा अनुसार त हिटै हो नि त। त्यो चाहिँ अनि त्यो
जस्तो त्यो मानेमा यहाँलाई त गाह्रो नहोला, व्यापारीहरूले पत्याउने अवस्थामा चाहिँ पुग्नु भएको छ।
त्यसमा त छैन। त्यति चाहिँ अहिले चाहिँ विश्वास गर्नुहुन्छ। केही रेगुलर क्लाइन्टहरू हुनुहुन्छ, उहाँ चाहिँ जस हामी जता जान्छौँ जुनसुकै च्यानल गए पनि त्यही च्यानलमा पुग्नुहुन्छ। म विज्ञापनको चाहिँ डिल गर्दिनँ म, तर उहाँहरूले चाहिँ मलाई स्पोन्सरमा चाहिँ मेरो सोलाई चाहिँ कहिले पनि छोड्नुहुन्न। त्यति एउटा रेगुलर चाहिँ बिजनेस छ मेरो, त्यसले गर्दा पनि सजिलो हुन्छ। म आइसकेपछि यतिको व्यापार चाहिँ हुन्छ भन्न सक्छु म।
थोरै व्यक्तिगत कुरा गरौँ न अब।
हजुर
यहाँको बेला बेलामा विभिन्न कन्ट्रोभर्सी पनि आइरहन्छन् यहाँको। अलि अगाडि हामीले त्यही सन्दर्भमा पनि गफगाफ गरेका थियौँ।
हजुर।
काठमाडौँका मेयर बालेन शाहको सन्दर्भ एकचोटि फेसबुक दोहोरी चलेको थियो यहाँहरूको, पछि सामसुम भयो। थोरै त्यो प्रसङ्ग कोट्याउनु मन लाग्यो आज फेरि मलाई।
अब त्यो धेरै पुरानो पनि भइसक्यो होइन, अनि अब हामी मिल्ने साथी पनि हौँ बालेनजी र म।
ए
त्यसपछि धेरै त होइन, तर जे होस् 5-6 चोटि भेटघाट पनि भइसकेको छ हाम्रो। भेटघाट हुन्छ, कुराकानी हुन्छ, एउटा रमाइलो सम्बन्ध छ। तर त्यही हो, म चाहिँ उसमा पर्दिनँ, मतलब कुनै अन्धो भक्तमा चाहिँ म कसैको पनि पर्दिनँ। म मेरो पितालाई सुद्धा, मेरो बुवालाई सुद्धा तपाईँ यहाँ रङ हुनुहुन्छ भन्ने मान्छेमा पर्छु, तपाईँ यहाँ राइट हुनुहुन्छ, यहाँ रङ हुनुहुन्छ भन्नेमा पर्छु भने उहाँ त मेरो पोलिटिकल लिडर मात्रै हो, मेरै के अरे नगरपालिकाको, महानगरपालिकाको भनेपछि अभियसली म त्यो एउटा भक्त संस्कृतिबाट बाहिर निस्केको भएर बेला बेलामा अवेर गर्नलाई म केही भनिरहेको हुन्छु, त्यसमा उहाँले पनि एज अ फ्रेन्ड केही रिप्लाई गरिरहनु भएको हुन्छ। यो अरू सबैलाई इन्टरटेनमेन्ट हुन्छ त्यो।
त्यतिखेर उहाँ कतिको अवेर हुनुभएछ त?
मैले त्यो विषय, त्यो प्रसङ्गै निकाल्दैनौँ हामी। त्यो गइसकेपछि हामीले भनेको चाहिँ के हो भने त्यो बेला ट्याग हुँदो रहेछ क्या, होइन?
ए
त्यो ट्यागहरूको चाहिँ विषयमा एकचोटि कुरा भएको थियो। जस्तो मैले मेरो सोमा फ्री इन्ट्री दिइरहेको हुन्छु नि त अडियन्सलाई, अनि त्यसपछि पैसाको पछाडि कुद्ने भन्थ्यौ, यसले त फ्रीमा देखाउँदो रहेछ आफ्नो सो भनेर ट्याग हान्थे अरे क्या उहाँलाई।
हो।
अनि उहाँले केही काम गर्नु भने मलाई ट्याग हान्थे, होइन? त्यो चिजहरू भएको छ। यो चाहिँ कस्तो छ भने म सामाजिक सञ्जालमा भएका विवादहरूलाई लिएर चाहिँ अथवा त्यसमा भएका चर्चाहरू र त्यसले चाहिँ निम्ताएको हलचललाई त्यति सिरियसली लिँदैन क्या। त्यो पनि अघि हुन्छ नि, त्यो आउने जाने चिज हो। यहाँनिर मान्छे यति फुर्सदिला छन् कि तपाईँ र म हामी दुईजनाले एउटा वाक युद्ध सुरु गऱ्यौँ भने अरू 150 जना त्यहाँ कमेन्ट गरेर गाली गर्न तयार छन्। त्यसले गर्दाखेरि यो चाहिँ के छ भने सामाजिक सञ्जाल चाहिँ सबसे बढी हानिकारक देखिरहेको छु। जस्तो बालेनजीको र मेरो सम्बन्धहरू सब एकदम स्मुथ छ, तर त्यो सामाजिक सञ्जालको त्यो जुन वेब छ नि त्यो अझै पनि छ क्या, मार्केटमा चाहिँ अझै पनि आइरहेको हुन्छ, मलाई ट्याग आइरहने त्यस्ता चिजहरू भइरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ सोसियल मिडियाको राइट सदुपयोग भएन कि त्यो भने जस्तो लाग्छ क्या। सम्बन्ध त मेरो राम्रो भइसक्यो, तर त्यो हल्ला त कहिले सिद्धिँदैन। अनि कहिलेकाहीँ हामी बसेको बेलामा पनि ट्याग अझै पनि ट्याग आउँछ भनेर सोध्ने हो क्या, आइरहेको हुन्छ।
ए अहिले भेटघाट हुन्छ, कुराकानी हुन्छ।
अकेजनल्ली हुन्छ, सधैँ जस्तो हुँदैन। कहिलेकाहीँ हामी सिनामङ्गल एरियामा उहाँ अहिले त सिफ्ट भएर के अरे महानगरकै उसमा जानुभएको छ के अरे क्वार्टरमा होइन, उहाँको सिनामङ्गल हो बस्ने चाहिँ। सिनामङ्गल एरियामा हुँदा उहाँ आउनुभयो भने लगभग भेट भइरहेको हुन्छ।
जस्तो अहिले चाहिँ उहाँको काम एज अ भनौँ न लिडरको हिसाबले, महानगर प्रमुख एकजना अभिभावकको हिसाबले त्यही महानगरभित्रै बसेर यहाँ एक किसिमले व्यवसाय भनौँ, कर्म भनौँ गर्नुहुन्छ, त्यो मानेमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिले चाहिँ उहाँको कामप्रति?
अब यी पछिल्ला मेयरहरूले गर्ने चिजहरू पोलिटिकल दबाबमा धेरै कामहरू अड्किन्थे भने अहिले त्यो दबाब नभएका कारणले गर्दाखेरि धेरै कामहरू स्मुथ चाहिँ भइरहेछ। सो उहाँले गर्न पनि खोजिरहनु भएको छ र भइ पनि रहेछ।
अब चाहिँ के छ भने स्पेसल्ली म चाहिँ अर्को के चिजको क्रेडिट चाहिँ बालेनजीलाई दिन चाहन्छु भने स्थानीय निकाय त्यति धेरै इन्डिपेन्डेन्ट छ भन्ने उहाँले थाहा दिनुभयो कि कुनै पनि powerful and independent छ, कुनै पनि राजनीतिक दबाब बिना काम गर्न सक्ने संस्थाको रूपमा त्यसलाई नेपालकै संविधानले त्यसलाई सेक्योर गरेको रहेछ।
Independent, powerful
योभन्दा अगाडि राजनीतिक दलकै कोही मान्छे पुग्ने भएको भएर त्यो पोलिटिकल इन्ट्रेस्टले गर्दा कतिपय काम हुने, कतिपय काम पोलिटिकल इन्ट्रेस्टले नै गर्दा नहुने अवस्था थियो भने यो बालेनजीहरू, यो पछिल्ला केही स्वतन्त्र उम्मेदवारहरू जुन चाहिँ नगरपालिकाहरूमा जित्दै गए नि, कतिले राम्रो काम गर्दा पनि त्यो चिज थाहा भयो, कतिले नराम्रो काम एकदम त्यो लिँडे ढिप्पी गर्दा पनि के चिज थाहा भयो भने ए है स्थानीय निकाय चाहिँ इन्डिपेन्डेन्ट रहेछ एन्ड पावरफुल पनि रहेछ, तिनीहरूसँग आफैले खर्च गर्नको लागि एउटा बजेट अलोकेट भएर जाँदो रहेछ र चाह्यो भने काम गर्न सक्दो रहेछ भन्ने चाहिँ थाहा भयो। जस्तो अहिले न्यु रोडको फुटपाथका केसहरू होइन, उहाँले धेरै स्मार्टली त्यसलाई ह्यान्डल गर्नुभएको छ क्या। त्यसलाई चाहिँ त्यो युरोपतिर एउटा सहरलाई प्रिजर्भ गरिएको आइडियामा जुन गर्न खोजिरहनु भएको छ, अहिले पनि स्थानीयहरूले अलिअलि रोकटोक यो त्यो भइ नै रहेछ, त्यही पनि भिडिरहेछन् होइन, त्यो राम्रो भइरहेछ। अब त्यो सिसडोलको चिजहरू जुन डिल गर्ने बेलामा चाहिँ के छ भने स्मार्टली भयो भने भयो, भएन भने अग्रेसिभली पनि गरिरहेको देख्छु क्या म। जस्तो सिसडोलको केसमा पुरै पोलिटिकल पार्टीहरूलाई गाली गरेर यो गरेर त्यो गरेर उहाँले एउटा लेभलको ब्यालेन्स निकाल्नुभयो होइन। यो चाहिँ कस्तो हुन्छ भने गर्न चाहने मान्छे चाहिँ त्यो नगरपालिकाको मेयर भयो भने चाहिँ हुने रहेछ है काम, त्यो इन्डिपेन्डेन्ट संस्था रहेछ भन्ने चाहिँ थाहा भएको छ। त्यसको क्रेडिट चाहिँ जहिले पनि बालेन शाह लगायत कोही जो जो हुनुहुन्छ यो इन्डिपेन्डेन्ट जित्ने, स्वतन्त्रबाट जित्ने, उहाँहरूलाई त्यसको जान्छ, नत्र हामीलाई थाहा थिएन नि।
team जस एउटा भनौँ न सकारात्मकताको एउटा एउटा दिशा देखाउनु भएको छ उहाँहरू।
धेरै धेरै। अब उहाँले काम, उहाँको रिजल्ट आउनु त लाग्छ, किनभने 5 वर्षमै पनि सोचे जति काम हुँदैन भन्छन् क्या यहाँ। यहाँ चाहिँ के थियो भने पहिला स्थानीय निकायमा पनि मान्छे चेन्ज भइरहन्थे, त्यही भएर 5 वर्ष पनि एउटा टिक्न पाउँदैन थियो पहिलाको त्यो कति थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ 5 वर्षमा पनि लाग्दैन क्या, कुनै कुनै योजनाहरू पञ्चवर्षीय हुन्छ, कुनै योजना 10 वर्षीय हुन्छ, यी योजनाहरू फरक फरक हुन्छन्। तपाईँले इम्प्लिमेन्ट आजबाट गर्नुहुन्छ तर त्यसको फल लिनको लागि चाहिँ सर्टेन टाइम लाग्छ, किनभने विकास ओभर the night हुँदैन। त्यहाँ चाहिँ नेपालमा भनौँ न डोनाल्ड ट्रम्पलाई नै लिएर आएर प्रधानमन्त्री बन्यो भने नि आजको भोलि देश बन्दैन, त्यसले जति समय लाग्ने हो त्यति समय लिन्छ। अब हाम्रो नेताहरूले गर्न चाहँदैनथे अथवा गर्दैनथे, त्यति हो पहिला चाहिँ। अहिले यिनीहरू गर्न खोज्छन्, त्यसमा हर्डल्सहरू छ अनि तर राम्रै भइरहेछ। मैले सरसर्ती हेर्दा चाहिँ राम्रै काम भइरहेछ।
जस्तो अर्को यहाँको व्यक्तिगत कुरै गर्दाखेरि सामाजिक सञ्जाल या यहाँकै फेसबुक स्ट्याटस या त्यहाँ कमेन्टहरू थुप्रै देखिराखेको हुन्छु। यहाँ एकदम ड्रिङ्क बेसी गर्ने पात्रको रूपमा धेरैले यहाँलाई त्यस किसिमको भनौँ न कमेन्ट गरिराखेको हुन्छन्। कतिको ड्रिङ्क गर्नुहुन्छ?
म अकेजनल्ली गर्छु, गर्दै गर्दिनँ भन्ने पनि होइन, त्यो सोसल मिडियामा आएका कमेन्ट जस्तो एकदमै धेरै गर्ने पनि होइन, अकेजनल्ली गर्छु। अनि त्यो चिज
पछिल्लो एक्सिडेन्ट केस पछि होला व्यापकै बनाए, ट्रोल स्ट्रोल पनि बनाए थुप्रै होइन, चर्चितै बनाए अर्को पाटोमा यहाँलाई
यो चाहिँ कस्तो हुँदो रहेछ भने नि, यो सामाजिक सञ्जाल अघि मैले भने नि, त्यही भएर म त्योबाट चाहिँ धेरै पर बस्न सजेस्ट गर्छु क्या आजकल मान्छेहरूलाई। तपाईँले सामाजिक सञ्जालमा आफ्नो कामहरू मात्रै देखाउने हो जस्तो लाग्छ होइन। म व्यक्ति चाहिँ सामाजिक सञ्जालमा देखिन थालेँ, मेरो इमोसन्सहरू सामाजिक सञ्जालमा देखिन थाल्यो, मेरो घर परिवारका कुराहरू सामाजिक सञ्जालमा आउन थाल्यो, मेरो व्यक्तिगत कुराहरू सामाजिक सञ्जालमा आउन थाल्यो अथवा मैले ल्याउन थालेँ भनेदेखि चाहिँ त्यहाँबाट डिजास्टर स्टार्ट हुन्छ। जस्तो मेरो जुन दिन एक्सिडेन्ट भएको त्यो दिन त्यस्तै त्यही प्रकृतिको कतिवटा भएको थियो थाहा छैन, तर त्यो दिन 1500वटा दुर्घटना भएर रहेछ कि होइन, हाइलाइट भयो एउटा मात्रै।
हो, तर हाइलाइट भयो यहाँको मात्रै।
भनेपछि किन त भन्दा मेरो एउटा मात्रै पार्ट देख्नुभयो नि त, मेरो व्यक्तिको एउटा पार्ट भनेको मेरो दुर्घटना मात्रै देख्दाखेरि त त्यति धेरै चिजहरू आयो, कमेन्टको थ्रु, मिमको थ्रु अथवा ट्रोलको थ्रु आयो होइन। त्यसले गर्दाखेरि चाहिँ यो आफ्नो व्यक्तित्वहरूलाई चाहिँ तपाईँ कस्तो व्यक्ति हो भन्ने चिज चाहिँ तपाईँका हरेक इमोसन्सहरू पोख्ने ठाउँ होइन रहेछ क्या सोसियल मिडिया चाहिँ होइन। त्यसपछि मैले कन्ट्रोल पनि गरेको छु। म त्यो बालेनजीकै त्यो सिचुएसन जुन हाम्रो दोहोरी चल्यो नि त्यो बेलादेखि नै मैले धेरै कम, मैले स्ट्याटस लेखेपछि कमेन्ट के आएको छ भनेर कहिले पनि हेर्दिनँ sir.
A
I never go on comments, किनभने त्यहाँ मेरो विचार हो नि त, मेरो विचारमा तपाईँले विमति राख्न पाउनुहुन्छ।
जस्तो फिल कस्तो हुँदो रहेछ सर त्यो भनौँ न मिम ट्रोल भन्दाखेरि पछिल्लो केस यहाँले ड्रिङ्क गरेर एक्सिडेन्ट भएको भन्ने केस एकदम भनौँ न नेगेटिभली चर्चित बन्यो नि, फिल कस्तो हुँदो रहेछ, आफूलाई चाहिँ कस्तो लाग्दो रहेछ?
मलाई हाँस उठ्छ हौ सर त्यो चाहिँ। मलाई किन हाँस उठ्छ भने नि, जस्तो मेन चाहिँ के हो भने यो बेरोजगारीको उपज नै हो। मान्छेसँग काम भएको भए त्यहाँ विशाल भण्डारीको पछि लागिरहने फुर्सद कसैलाई पनि हुँदैन थियो। यो बेरोजगारीको उपज मात्रै हो एउटा चाहिँ। अनि अर्को चाहिँ के छ भने म काम गर्ने मान्छे हो सर, होइन? हर्कपुरमा बसेर हर्केले मेरो बारेमा के कमेन्ट गर्छ भनेर सोचेर बस्ने कि मैले स्टेज बनाउनु त, अब एउटा प्लेटफर्म क्रिएट गर्ने त, त्यसमा त म छँदैछु। एउटा पोइन्ट त्यो भयो, मेरो एरोगेन्स रिसलाई चाहिँ म त्यसरी म्यानेज गर्छु। उहाँ बिचरा, उहाँको छिटोभन्दा छिटो जागिर लागोस्, उहाँलाई मेरो स्ट्याटसमा कमेन्ट गर्ने फुर्सदै नहोस् भनेर म प्रार्थना गर्न थालिहाल्छु, त्यो एउटा भयो। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो हामी पब्लिकमा आइसक्यौँ सर, अब यसलाई एक्सेप्ट गर्नैपर्छ हामीले, किनभने सानो सानो मेरो लाइफमा भएका घटनाहरूलाई लिएर उहाँहरूले चर्चा गर्नु पनि त माया हो नि त। फेरि कसैले मुखै छोड्छ भने चाहिँ उसको रोजगारी लगाइहाल्नुपर्छ जस्तो लाग्छ होइन, नत्र भने उहाँहरूले दिएको माया त हो नि, उहाँले मलाई चिन्नु भएको छ, त्यही भएर त मेरो बारेमा दुई शब्द त्यो कमेन्टमा खर्च गरिरहनु भएको छ नि त। अनि म चाहिँ के गर्छु भने मलाई मेन्टल पिस चाहिँ बनिरहोस् है भनेर म कमेन्टै पढ्दिनँ। अनि कहिलेकाहीँ मेरो साथीहरूले भन्नु, मैले तेरोमा यस्तो कमेन्ट गरेको थिएँ, एउटा लाइक पनि गरिनस् यार भन्नुहुन्छ कि। अनि मैले त्यो पार्ट छोडिदिएको छु है सर, म कमेन्ट हेर्दै हेर्दिनँ। मैले तपाईँकोमा लाइक गर्नतिर लाग्यो भने अर्को दुईवटा नेगेटिभ कमेन्ट देख्छु अनि मेरो माइन्ड नेगेटिभ हुन्छ। That's why मैले कुनै क्याप्सन हालेँ भने हालेँ त्यो सकियो, that's it. त्यसपछि म त्यसको कमेन्ट बक्स खोलेर कहिले पनि हेर्दिनँ भनेर भन्छु। त्यो चाहिँ एउटा डेभलप भएको छ मभित्र। अनि दुःख पनि लाग्छ, खुसी पनि लाग्छ, तर खुसीभन्दा बढी दुःख, के अरे दुःखभन्दा बढी खुसी लाग्छ, किनकि त्यसकै लागि त हो नि हामीले काम गरेको। उहाँले चिन्नु भएको छ र न मेरो बारेमा ट्रोल बनाउनुहुन्छ, उहाँले चिन्नु भएको छ र न मेरो बारेमा मिम बनाउनुहुन्छ अथवा मलाई ट्याग हानेर स्टाटस लेख्नुहुन्छ। यदि मेरो परिचय नै थिएन भने त उहाँलाई त्यति फुर्सद पनि छैन नि त कसैको बारेमा कुरा गरिरहने, होइन?
उसो त त्यही चर्चित हुन या चिनिनको लागि यो कर्म रोज्नु भएको थियो, यो बाटोमा हिँड्नु भएको थियो नि त।
हजुर
अर्को तर्फ आफू यहाँकै कमेडियनहरूले पनि व्यापक उडाउँछन् त्यो चाहिँ पारिश्रमिकको कुरा लिएर, किन त्यो चाहिँ एकदम धेरै त्यो रोस्ट गर्न खोज्ने सल्लाह हुन्छ कि होइन?
हजुर, होइन त्यो
मैले अगाडि पनि सोधेको थिएँ यहाँलाई, जहिले त्यो चाहिँ मलाई सोध्न मन लाग्छ कि
यो यस्तो हुन्छ सर, अब यो बाहिरबाट हेर्दा देखिने चिज र भित्र त अभियसली फरक हुन्छ। कमेडी नाइट विथ च्याम्पियनमा हामी सबैजना मिलेर फेरि आउँदैछौँ भने फाइनेन्सियल प्रब्लम हो कि होइन भन्ने चिज यो सबैले बुझ्नुपर्छ। यदि प्रब्लम थियो भने उहाँहरू मसँग फेरि जोडिनुहुन्न थियो, अन्त जानुहुन्थ्यो।
भनेको पैसा चाहिँ समयमा दिनुहुन्छ तपाईँले?
या समयमा ढिलो हुन्छ, 2-4 दिन ढिलो हुन्छ, महिना दिन ढिलो हुन्छ, पैसा चाहिँ दिने हो।
ढिलो हुन्छ तर पैसा चाहिँ दिनुहुन्छ केटाहरूलाई।
किनभने मेरो सबैभन्दा राम्रो पक्ष मेरो साथीहरूले कुरा गर्ने पनि दाईको पैसा टाइममा नआए नि हिसाब चाहिँ क्लियर हुन्छ है, त्यो एक दिन न एक दिन त्यो पैसा क्लियर हुन्छ भन्ने चिज थाहा छ होइन। कहिलेकाहीँ हाम्रो मार्केट यस्तै छ सर, बजारमा पैसा रोकिन्छ। त्यो जोकको चाहिँ एउटा रमाइलो पक्ष पनि छ फेरि, किनभने साँच्चै पैसा नभएको बेला गरिएको जोक हो क्या। त्यो बेला हामी कोही अरूसँग पैसा लिने गर्थ्यौँ होइन। अनि त्यो बेलामा चाहिँ त्यो कम्पनीको नाममा जोक भन्ने भनेर कसले भन्यो मलाई, सजन हो अथवा कसैले भन्यो त्यो फर्स्ट जोक गर्ने पैसालाई लिएर पनि जोक हानिदिउँ होला हौ दाइ, 3 महिना भइसक्यो भन्न थाल्यो। अनि हेर उनीहरूलाई चिन्दैन कसैले, चिन्ने मलाई हो, त्यस कारणले भण्डारीले पैसा दिएन बढी जाउँ। अनि त्यो जोक त ऊ हेर्नेले ओहो पैसा दिनुपर्छ यार विशाललाई भन्न थाल्यो, हामीलाई पनि भन्ला भोलि भन्ने हुन्छ भनेर हामीले त्यसरी करेक्सन गऱ्यौँ। त्यो कम्पनीको नाम हटाएर भण्डारी राख्न लगाएँ मैले। अनि सबैजनाले ल ल ल विशाल दाईलाई नै भन्ने, यति भनिसकेपछि त त्यो पनि त फल्ना पनि त डराउँछ नि भन्ने एङ्गलमै पुगियो क्या त्यो जोकमा चाहिँ। तर त्यसपछि चाहिँ के भयो भने त्यो जोक यति पपुलर भयो कि हामीले छोड्दैनौँ क्या। त्यसपछि छोड्दै छोडेनौँ, छोड्दै छोडेनौँ,
हरेक सिजनमा त्यो आउँछ आउँछ।
हरेक सिजनमा आउँछ। अब अस्ति भर्खर एउटा हामीले चाहिँ ग्रान्ड प्रिमियरमा एकजना भारतीय कलाकारलाई बोलाएर ग्रान्ड प्रिमियर गर्ने कि भनेर सल्लाह गरिरहेको थियौँ, उहाँहरूलाई अप्रोच पनि गरिरहेको थियौँ, उहाँले ग्रिन सिग्नल पनि दिनुभएको थियो होइन। तर ग्रान्ड प्रिमियर एपिसोडभन्दा अलिक पछि गर्ने भन्ने सल्लाह भयो पछि चाहिँ, किन भन्दाखेरि तपाईँको ग्रान्ड प्रिमियरमा चाहिँ एकदम रस हुनसक्छ, अब त्यसले गर्दाखेरि चाहिँ बरु हामी नेपालकै आर्टिस्टबाट जाउँ एज अ गेस्ट भन्ने डिसिजनमा पुग्यो। अनि त्यो बेलामा चाहिँ एउटा जोक बनाएको थियो क्या, जस्तो के अरे मलाई सुमन कोइरालाले हो जस्तो लाग्छ होइन जोक। हामी सबैजना बसिरहेको थियौँ, अनि उसले के भन्यो त्यो इन्डियनलाई चाहिँ के भन्ने भने वैसे तो हमारा 52 एपिसोड का कन्ट्र्याक्ट था, आप आ गई अब यही ग्रान्ड फिनाले भन्छ अरे।
भन्छु भन्यो। अनि त्यसपछि पछाडि के थप्छु त भन्दा अब कल चाहिँ के अरे भण्डारीको पैसा मागुङ्गा बोलेगा वो इन्डियन आर्टिस्ट लेके गया भन्ने जोकहरू थियो। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ दर्शकलाई मनपर्छ सर हामी एकअर्कासँग जिस्केको गरिरहन्छौँ र त्यो जोक बनेको चाहिँ पैसा नआएकै बेलामा हो फेरि।
हस्, अब छिट्टै कमेडी नाइट्स विथ च्याम्पियन लिएर आउँदै हुनुहुन्छ, लगभग तयारी पनि अन्तिम अन्तिम चरणमा छौँ भन्दै हुनुहुन्छ। अगाडिका सिजन या कमेडी च्याम्पियन भन्दा के पृथक छ, के फरक छ यो सोमा? स्ट्रक्चर केही चेन्जेस छ कि यसको स्वरूप कस्तो बनाउनु भएको छ, को को कमेडियनहरूले हँसाउनेछन् यो सोमा, संक्षिप्तमा राखिदिनुहोस् न।
हजुर, यो चाहिँ कस्तो छ भने यो चाहिँ हजुरको हामी पुरानै टिम छौँ होइन। सुमन कार्की हुनुभयो, मेक्सम गौडेल, सजन श्रेष्ठ, कैलाश कार्की, पवन भट्टराई, यो पुरानै टिम हुनुभयो। यसमा थपिनु भएकोमा प्रभात लामा, सुमन कोइराला, सन्तोष थापा र भरतमणि पौडेल, हामी 9 जना। पहिला हाम्रो सो 1 घन्टाको आउँथ्यो भने अब हामी 9 जना भएको कारणले गर्दाखेरि सो नै 1.5 घन्टाको आउँछ योचोटि। ननस्टप 1.5 our हामी हँसाउने भन्ने उद्देश्यका साथ आएका छौँ होइन। अनि पृथक र फरक भन्दाखेरि पनि हाम्रो यो टिमले पहिलो वर्ष हो क्या अस्ति भर्खर काम गरेको होइन। हाम्रा पुराना पात्रहरू नै हेर्न खोजिरहनु भएको छ दर्शकले, त्यो नै उहाँहरूलाई त्यो धित मरेको छैन। त्यसले गर्दाखेरि चाहिँ सुमनजीले फेरि एकचोटि शिवहरी नै गर्नुहुन्छ यो वर्ष। अरू नयाँ पनि बिचबिचमा हामी ट्राई गर्दै जान्छौँ। उहाँहरूले त्यो सुमनजी र मेक्समजीले गर्ने बुढाज नै गर्दैछौँ। भरतमणिको च्याम्पियनमा चलेको सेटहरूमध्ये घरबेटी भएर पारस नै गर्दैछ। सुमन कोइरालाले दले दाइलाई अलिक बढी टाइम गर्ने, किनभने हेर्नै पुगेको छैन दर्शकलाई भन्ने छ। यो वर्ष त्यति धेरै गर्दैनौँ, फरक गर्ने भनेर सोचेको छैनौँ। जे छ पहिला त्यही फर्मेटलाई त्यही पात्रहरू देखाइहालौँ, एकचोटि सजनको बाबा देखाइदिइहालौँ, कैलाशको भिखारी देखाइदिइहालौँ होइन, अनि पवनको त्यो गाइने देखाइहालौँ भन्ने पक्षमा छौँ हामी योचोटि चाहिँ। अब तर हामीले सबैजनाले एउटै एक्ट चाहिँ कम गरेको थियौँ क्या कमेडी क्लबमा, सबैजना इन्भल्भ भएर वान सिङ्गल एक्ट चाहिँ कम गरेको थियौँ। योचोटि चाहिँ त्यसको नम्बर बढाउने, जस्तो हामीले एकचोटि या दुईचोटि मात्रै गऱ्यौँ सबैजना बसेर, त्यसमा इन्भल्भ भएको सातैजना, त्यतिखेर 7 जना हुनुहुन्थ्यो होइन, सातैजना मिलेर एउटै एक्ट चाहिँ हामीले दुईचोटि मात्रै गरेको रहेछौँ क्या लास्ट सिजन। त्यही भएर योचोटि चाहिँ त्यसको नम्बर बढाउने, हाम्रा पात्रहरू भेटिएका छैनन्, जस्तो शिवहरी पौडेल र बाबा त्यो उसले गर्ने, सुमनले गर्ने शिवहरी दाईको क्यारेक्टर र त्यो सोलुसन बाबा भेटिएको छैन, सोलुसन बाबा र भिखारी भेटिएको छैन एउटै सेटमा। ती पात्रहरूलाई पनि क्रसओभरमा अब भेटाउने, उनीहरूको कन्भर्सेसनबाट पनि एउटा फन एलिमेन्टहरू क्रिएट गर्ने, पात्र चलिसकेका छन् ती दुईवटा पात्रलाई भिडाम भन्ने एङ्गलमा पनि सोचिरहेको छौँ। अब हेरौँ, तयारी राम्रै भइरहेछ।
यहाँ केही उत्पादन भनौँ न, विक्की अग्रवालले कमेडी क्षेत्रमा अलिकति फरक शैलीले काम गर्न खोजिराख्नु भएको छ, कमेडी दरबार भनेर काम गरिराख्नु भएको छ।
हजुर,
अडियन्स वाइज चाहिँ कतिको डिभाइड हुन्छन् जस्तो त्यसरी सोच्नु भएको छ? एउटै टिम, एक किसिमले एउटै एउटै टिम जस्तो त हो नि, उहाँले अर्को खालको एउटा टिम खडा गरिदिनु भयो भनौँ न, सामाजिक सञ्जालका चर्चित पात्रहरू लगायतको टिम ल्याएर अलि फरक कमेडी गर्ने कोसिस गर्नुभएको छ, चलिराखेको छ उहाँहरूको पनि, यहाँहरूको आउँदैछ।
एउटै टिम हो।
अडियन्स वाइज केही हुनसक्छ त्यस्तो?
होइन, यो चाहिँ म त्यसरी कहिले पनि सोच्दिनँ होइन। जस्तो दर्शकलाई इन्टरटेनमेन्ट हो, चाहे त्यो कमेडी नाइटले दियोस् चाहे त्यो कमेडी दरबारले दियोस्, इफ तपाईँको कार्यक्रम इन्टरटेनिङ इनफ छ भने यी दुइटै कार्यक्रम हेरिदिन्छन् अडियन्सले। एउटा बजारमा दुईवटा कार्यक्रम सस्टेन्ड हुन्छ नै। जस्तो उहाँहरूको पहिलो प्रयास पहिलो सिजन भयो, त्यही भएर पहिलो सिजनको हर्डल्सहरू मलाई थाहा छ, आर्थिक समस्याहरू पनि थाहा छ, काफी धेरै मेहनत गर्नुपर्छ। पहिलो सिजनमा टिम बचाउन झन् गाह्रो पर्छ, किनभने पहिलो सिजन कि चल्छ कि चल्दैन, चलिसक्यो भने डिमान्ड हाई हुन्छ, चलेन भने टिम त्यसै फुट्छ होइन। त्यो डिमान्ड कलाकारले डिमान्ड राखेका चिजहरूलाई उहाँहरूले कसरी लिनुहुन्छ त्यसमा डिपेन्ड हुने भयो। अब यसको आगामी यात्राहरू चाहिँ नचल्दिएको भए यो डिस्कसनै हुँदैन थियो होइन। तर एउटै जनरामा दुईवटा सो मजाले चल्छ यो मार्केटमा, त्यसलाई विज्ञापन पनि पुग्छ, स्पोन्सरहरू पनि इनफ पुग्छ र उत्तिकै लेभलको इन्टरटेनिङ पनि हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ म त्यसरी सोच्दिनँ, जस्ट अनदर सो नै हो त्यो चलिरहेछ, त्यो सबैभन्दा राम्रो कुरा हो। किनभने त्यहाँ पनि कमेडी च्याम्पियनकै साथीहरू हुनुहुन्छ, विकी त्यहीँ छ, श्रद्धा छ, हाम्रो विकास अर्याल भाइ छ कमेडी च्याम्पियनकै, त्यसपछि सुन्दर खनाल छ, यी चारजना त प्रोडक्ट अफ कमेडी च्याम्पियन नै भए। त्यस कारणले गर्दा त्यो अर्को एउटा कमेडी च्याम्पियनले बनाएको प्रोडक्ट हो जुन मार्केटमा चलिरहेछ र त्यो चल्नु कमेडी च्याम्पियन होल ब्रान्डको लागि चाहिँ राम्रो हो जस्तो लाग्छ।
व्यक्तिगत तौरमै खुसी हुनुहुन्छ?
या डेफिनेटली खुसी हुने धेरै ठाउँहरू छन् नि होइन, यो कम्पिटिसन पनि त सही टिमसँग गर्न मजा आउँछ नि त।
हुन्छ, अब अन्त्य अन्त्यमा पनि छौँ हामी।
हजुर।
अघि थोरै प्रसङ्ग अफ the camera हामीले थोरै कुरा पनि गरेका थियौँ। जस्तो राज्य तौरबाट चाहिँ भनौँ न यो क्षेत्रलाई एक किसिमले भनौँ न राज्यले चाहिँ कसरी हेरेको देख्नुहुन्छ तपाईँ? जस्तो अस्ति भनौँ न महानगरले पनि एउटा कार्यक्रम गर्यो, कलाकारहरू त चाहिने रहेछ अब होइन, इन्टरटेनमेन्ट फिल्डको कुरा गर्नु पर्दाखेरि त्योभन्दा अगाडि भनौँ न राज्य तौरबाटै एउटा कन्सर्ट भनेर खुल्ला सडकमै कार्यक्रम गरे, तर पनि त्यो देख्दा देख्दै पनि राज्यले चाहिँ कसरी हेरिराखेको छ, राज्यको लगानी कस्तो छ, संरक्षण कस्तो छ, कसरी हेर्नुहुन्छ त्यसलाई?
राज्यको यस्तो छ, अझै पनि सोच परिवर्तनका आवश्यकताहरू छन्। उहाँहरूले बेला बेलामा चाहिँ चुनावको बेलामा अथवा चुनाव नजिकिँदै गर्दा अथवा आफ्नो बारेमा धेरै ब्याड फिडब्याकहरू आउँदा चाहिँ के भन्नुहुन्छ भने हामीलाई युवाले साथ दिएन भन्नुहुन्छ है हाम्रा शीर्ष नेताहरू। तर मैले के देखेको छु भने उहाँहरू हाम्रो साथ लिन नै तयार हुनुहुन्न। हाम्रो साथ भनेको के हो त, जस्तो उहाँहरू अघि तपाईँले भन्नुभयो नि, राज्यको नीति नियम बनाउने मान्छेको दिमागमा त्यो कार्यक्रम, त्यो पार्टिकुलर टिम र त्यसले समाज र देशलाई दिएको योगदान को चाहिँ कदर नीति नियम बनाउने मान्छेले गरेन भने तलबाट त्यो नियम नीति पारित भएर आउँदैन क्या सर। जस्तो मैले यति धेरै प्रयास गरिसकेँ कि हाम्रा शीर्ष नेताहरूलाई मेरो कार्यक्रममा लिएर आउँ, मेरो 20 लाख दर्शकमा पुर्याउँ भनेर। त्यो कस्तो छ भने नि उहाँहरूसम्म म्यासेज पुगेको छ अथवा छैन त्यो पनि थाहा भएन, तर उहाँहरू अलिकति उदासीन हुनुहुन्छ क्या यो चिजलाई लिएर आएर। जस्तो हाम्रो कार्यक्रम 20 लाख दर्शकले हेर्छन्, जसमा अधिकांश सङ्ख्या युवाको हुन्छ। तपाईँ युवा माझ पुगिरहेको कार्यक्रममै पुग्नु भएको छैन, त्यहाँ गएर उनीहरूले चाहे जसरी हाँस्नै भएको छैन, अनि तपाईँ के भन्दै हुनुहुन्छ भने युवाले साथ दिएन भन्दै हुनुहुन्छ। यो नियम बनाउने मान्छे हाम्रो शीर्ष उहाँहरू आज पनि टक सोजहरूमा बढी विश्वास गर्नुहुन्छ होइन, यो पोलिटिकल टक सोजहरूमा उहाँहरूको एकदमै धेरै इन्क्लाइनेसन छ। त्यहाँ गएर चाहिँ अपोजिसनलाई गाली गर्नु, गाली गरेर मात्रै दर्शक कहाँ पुगिन्छ अथवा जनता कहाँ पुगिन्छ भन्ने भ्रमबाट उहाँहरू ग्रसित हुनुहुन्छ। त्योबाट माथि उठ्नु पर्यो, युवाहरूको इङ्गेजमेन्ट भएका सोचहरूमा जानु पर्यो। जसरी तपाईँ अहिले हाम्रो सञ्जयजीको पोडकास्टमा प्राय लिडर्सहरू पुगिरहनु भएको हुन्छ, एउटा एक्सेप्टेन्स हो, त्यो एक्सेप्टेन्स चाहिँ आज पनि हाम्रो कार्यक्रमले पाइसकेको छैन। मैले धेरैचोटि अप्रोच गरिसकेँ हाम्रो के अरे केपी ओली सरलाई आइदिनुहोस् भनेर, किनभने उहाँको त्यो विपक्षीलाई गाली गर्ने चिजहरू ठ्याक्कै हाम्रो फर्मेटसँग मिल्छ भनेर होइन, धेरैचोटि मैले भनिसकेँ। उहाँसँग त्यो अप्रोच पुग्यो पुगेन थाहा छैन, तर उहाँलाई के चाहिँ रियलाइज भइरहेको छैन भने त्यहाँ 25-30 लाख युवाहरू छन् है, त्यहाँ म त्यो प्लेटफर्म म टेक्नुपर्छ भन्ने उहाँलाई रियलाइज भइरहेको छैन। अरू शीर्ष नेताहरूलाई पनि मैले धेरैचोटि अप्रोच गरिसकेँ, तर उहाँहरूको चाहिँ स्ट्रेट डिनायल छ। एउटा गेस्ट मात्रै बोलाउँदा त भनेपछि सोच्नुहोस् न उहाँहरूले नीति नियममा हाल्ने चिज त कति पर छ कति पर छ भनेको यो उद्योग बनाउनतिर लाग्नुभन्दा पहिला यो प्रोडक्टसँग एसोसिएट जुन जनसङ्ख्या छ नेपाली जनताको त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो नि त। And then you start planning for that particular project अथवा त्यो संस्था। हाम्रो मनोरञ्जन क्षेत्र त उद्योगको क्याटेगोरीमा पनि परेको छैन, परे पनि त्यो इम्प्लिमेन्टै भएको छैन। हामीलाई प्रोजेक्ट लोन दिइँदैन, जति गर्छौँ सबै हामीले व्यक्तिगत रूपमा गर्ने हो सर। मैले अघि भने त घरबाटै पैसा लगेर गर्ने हो। यहाँ हामीलाई प्रोजेक्ट लोन दिइँदैन, लोन माग्न गयो भने के अरे त्यो धरौटी सरौटी के के भन्ने त्यो जग्गा खोज्नुहुन्छ। मैले पछिल्लो 5 वर्षमा जग्गै किनिनँ, च्याम्पियनै मात्रै बनाएर बसेँ म होइन। यी चिजहरू छन् क्या, यो उद्योगको मान्यता दिने, हाम्रो सहजीकरणको लागि काम गरिदिने, ती त धेरै पछाडिका कुरा हुन्। उहाँहरू हाम्रोमा गेस्ट आउन सुद्धा हिचकिचाउनुहुन्छ, जबकि देशको सर्वोच्च पदमा रहेका मान्छेलाई बोलाएर त्यो तुच्छ स्तरको रोस्ट त हामी पनि हान्दैनौँ। विथ रेस्पेक्ट सो बढ्छ अगाडि, एउटा युवा माझमा उहाँहरू पुग्नुहुन्छ भन्ने आइडियाका साथ हामी पिच गर्छौँ, तर उहाँहरू चाहिँ रोस्ट हान्छ, मलाई फल्ना केसले पो उडाउँछ कि भनेर डराउनुहुन्छ क्या।
होइन? जस्तो गगन थापालाई बोलायो, अब बाख्रा भन्ने भयो त्यसले भन्ने पहिलो आउँदो रहेछ क्या उहाँको दिमागमा, होइन? केपी ओलीलाई बोलायो, अब ओहो त्यो के अरे चिया बगान, त्यसको कुरा, त्यो झापाको चिया बगानको कुरा आउँछ भनेर उहाँ हिचकिचाइदिने, यो गर्ने। त्यहाँ आएर डिफेन्ड गर्ने हो नि त। कमेडियनको शोमा आएर त्यही पारामा तपाईँले डिफेन्ड गर्नुभयो भनेदेखि त त्यो त म्यासेज एकदम स्ट्रङली पुग्छ नि त।
तर कति हदसम्म उहाँहरूको काम यहाँहरूले गर्नुभएको छ, जस्तो भनौँ न देश बेरोजगारीको व्याप्तता भयो भन्दै गर्दाखेरि केहीलाई रोजगारको अवस्था सिर्जना गरिदिनु भएको छ, त्यो त उहाँहरूको जिम्मेवारीको पार्ट यहाँहरूले निर्वाह गर्नुभएको।
त्यो छ, हामी गरेर हुन्छौँ त्यो चाहिँ। हो नि, हो
भलै यो इन्टरटेनमेन्ट क्षेत्रमा आफू इन्जोय गर्दै आफ्नो वेमा हिँडे तापनि।
हो,
अब अन्त्य अन्त्यमा अघि यहाँले थोरै भन्नुभयो, यसो साथीभाइ ग्यादर हुँदाखेरि गुनगुनाउँछु अलिअलि भन्नुभयो होइन, पहिला यहाँको ड्रिम पनि त्यो थियो।
हजुर।
If you are comfort दुई लाइन यहाँका
ए होइन, आज चाहिँ मेरो घाँटीमा बोल्नै समस्या भइरहेछ होइन।
या अरू केही जोक्स सोक्स या त्यो दर्शकको लागि होइन, आउँदै गरेको यहाँको कमेडी नाइट्स विथ च्याम्पियनको सन्देशको लागि पनि हुनसक्छ, केही सानो रहन सक्छ।
हजुर, यसमा चाहिँ अहिले लेटेस्टमा अस्ति हामी सजनको पोडकास्ट, सजन श्रेष्ठको पोडकास्टमा हामी भेट भएको थियौँ, दिपा दिदी, म, भरत मणि र सुमन कोइराला। अनि त्यो एउटा जोक के बनाएको थियो भने, केही जस्तो केटाहरूले मलाई रोस्ट हान्ने बित्तिकै दिपालीले त्यसो नभन, विशाल भण्डारीले सो एक हप्ता पछाडि धकेलिदिन्छ भन्नुहुन्थ्यो होइन। त्यो चाहिँ एउटा रमाइलो जोक यो चाहिँ भइहाल्यो। अघि एउटा इन्डियन आर्टिस्टको जोक गरिहालेँ। अनि एउटा अब माघ महिनाभित्रै आउँछ, यो चाहिँ जोक होइन, माघ महिनाभित्रैदेखि तपाईँहरूले कमेडी नाइट्स विथ च्याम्पियन जुन पुरानो कमेडी क्लबको टिम एकै ठाउँमा, त्यसमा अरू 3-4 जना साथीहरू थपिनु भएको छ, भरपुर हँसाउँछौँ। र अब सुरु भएपछि यो कार्यक्रम चाहिँ तपाईँहरूले नभनेसम्म बन्द हुँदैन।
हस्, समग्रमा आइदिनु भयो, आफ्ना व्यक्तिगत व्यावसायिक धारणाहरू राखिदिनु भयो र आउँदै गरेको यहाँहरूको नयाँ सो कमेडी नाइट्स विथ च्याम्पियनको भव्य सफलताको कामना गर्छौँ। इन्टायर शिलापत्र टिम यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.